हेलो नमस्ते, welcome back to my YouTube channel. तपाईलाई आज फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले भुतुवा रेसिपी कसरी बनाउने भन्ने बारे फुल भिडियो लिएर हजुरमाझ उपस्थिति भइसकेको छु। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ सुरुमा कराई तताइसकेपछि तोरीको तेल हालेँ। तोरीको तेल तातेसँगै मैले चाहिँ थोरै सोप र सुकेको खुर्सानी पड्काएँ। खुर्सानी र सोपको कलर हल्का खैरो भइसकेपछि मैले खसीको मासु राखेँ। खसीको मासु राखेर चाहिँ मैले यसरी मजाले चलाएँ। तपाईहरुले देख्न सक्नुहुन्छ। यो मासुलाई चाहिँ हामीले मजासँग एकछिन पकाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ मैले बेसारहरू हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ अब मैले थोरै बेसार राख्छु। बेसार सँगसँगै हामीले नुनहरू र अन्य मसलाहरू राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले केही नुनहरू एड गर्छु। नुन राखिसकेपछि मैले थोरै खुर्सानीको पाउडर हाल्छु। खुर्सानीको पाउडरसँगै हामीले अहिले हरियो खुर्सानी पनि काटेर हाल्नेछौँ। मसला हालिसकेपछि भुटुवालाई राम्रोसँग चलाउनु होला। खसीको यो मासु भाग चाहिँ पाकिसकेपछि पछि हामीले आन्द्रा भुँडीको भाग राख्नेछौँ। करिब यसलाई चाहिँ हामीले 10 देखि 15 मिनट पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले राम्ररी 15 मिनट उल्टै पल्टै भुट्नेछौँ। भुट्दै पकाउँदै गऱ्यो भने छालाहरू पनि राम्रोसँग पाक्छ। तपाईले देख्न सक्नुहुन्छ मासुको कलर चाहिँ कस्तो राम्रो आइसकेको छ। यहाँ चाहिँ खसीको आँखा पनि रहेछ। मैले चाहिँ ख्याल गरेको थिइनँ। ठ्याक्कै चलाउँदा चलाउँदै मैले आँखा पनि देखिहालेँ। वाउ, कस्तो राम्रो देखिएको मासुको कलर। तपाईहरुले नि यस्तै रेसिपी बनाउन चाहनुहुन्छ भने भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। भिडियो हेरेर जानुभन्दा तपाईहरुले भिडियोबाट केही सिकेर जानुभयो भने चाहिँ मेरो लागि राम्रो हुनेछ र हजुरहरूको लागि झन् राम्रो हुनेछ। करिब मैले यसलाई चाहिँ 15-20 मिनट भुटिसकेँ। 15-20 मिनट भुटिसक्दा चाहिँ यत्तिको भइसकेको छ। यसमा चाहिँ मैले खुर्सानी हालेँ, हरियो खुर्सानी भाँचेर राखिदिएँ यसमा चाहिँ मैले। तपाईहरुले पनि यसलाई यसरी नै राख्न सक्नुहुन्छ वा त चप गरेर हाले पनि राम्रो हुन्छ। अब यसमा चाहिँ यो आन्द्रा भुँडीको भागहरू चाहिँ मैले राखेर राम्रोसँग चलाउँछु। आन्द्रा भुँडीको भाग हालिसकेपछि चाहिँ यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। आन्द्रा भुँडीको भाग चाहिँ तपाईहरुले ज्यादै मसिनो नगराउनु होला, नत्र भने चलाउँदा चलाउँदा धेरै चलाउँदाखेरि टुक्रा टुक्रा हुन्छ। मैले चाहिँ यसलाई राम्रोसँग उल्टाइ पल्टाइ गरेर राम्रोसँग चलाउँछु ताकि यसमा नि मसला राम्रोसँग एड होस्। हामीले चाहिँ यसरी भुटुवा पकाउँदा चाहिँ भुटुवा छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नुपर्छ। अब यसलाई चाहिँ म एकछिन ढाकेर छोडिदिएर म चाहिँ खसीको रगत मुस्छु। खसीको रगत चाहिँ हामीले यसरी मुस्नुपर्छ। यसरी मुस्दा चाहिँ त्यहाँ भएको रौँहरू चाहिँ डल्ला परेर हातमा आउँछ। मैले चाहिँ यहाँ मुस्दा मुस्दा केही रौँहरू मेरो हातमा देख्न सक्नुहुन्छ। रौँलाई चाहिँ फ्याँक्नुपर्छ। खसीको रगत चाहिँ हामीले जमेको छ भने चाहिँ मसिनो बनाएर टुक्रा टुक्रा पार्नुपर्ने हुन्छ। यो चाहिँ जमिसकेको भएकाले मलाई चाहिँ यो रगत मुस्नु पनि केही टाइम लागिरहेको छ। ठुल्ठुलो पिस भयो भने चाहिँ त्यति राम्रो हुँदैन। यसलाई चाहिँ जति सक्दो मसिनो बनाउनु पर्ने हुन्छ। भुटुवामा रगत भएन भने त मजै आउँदैन। यदि हजुरलाई भुटुवामा रगत मन पर्दैन भने नराखिकन नि तपाईहरुले बनाउन सक्नुहुनेछ, राख्नै पर्छ भन्ने छैन। अब मैले चाहिँ उता रगत मोलेर भ्याइसकेपछि मैले चाहिँ यता मसला रेडी पारेर राखिसकेको थिएँ र यो चाहिँ अदुवा र लसुनको पेस्ट मैले हालिदिएँ। अब यसलाई राखिसकेपछि मैले मजाले चलाउँछु। यसमा चाहिँ मैले जिरा र धनियाँको पाउडर हालिदिएँ। त्यस सँगसँगै मैले यसमा चाहिँ मिट मसला पनि राख्नेछु। तपाईहरुले यसरी मसला राखिसकेपछि फेरि पनि मजाले चलाउनु होला। रगत राख्नुभन्दा पहिला नै सबै मसलाहरू राख्नुपर्छ, नत्र भने रगतमा तपाईहरुको मसला डल्ला परेर रगतको भाग चाहिँ चर्को हुन आउँछ। यसरी मसला राखिसकेपछि राम्रोसँग चलाइदिनु होला। मासु मिठो हुने भनेकै मसलाले हो, त्यसैले मसला चाहिँ एकदम राम्रोसँग राख्नु होला। अब मासु पाकिसकेसँगै मैले चाहिँ अब यसमा ब्लड एड गर्छु। ब्लड राखिसकेपछि फेरि हामीले मजासँग चलाउनु पर्ने हुन्छ। ब्लड राखिसकेपछि जुन अघिको भुटुवा र अहिलेको भुटुवामा चाहिँ केही फरक आइसकेको छ। पहिला चाहिँ थोरै पहेँलो थियो भने अहिले चाहिँ केही डार्क डार्क जस्तो देखिएको छ। तपाईहरुले रगतको भाग हालिसके यसलाई चाहिँ मजाले चलाउनु होला र छोपेर केही बेर पकाउनु होला। तपाईहरुले देख्न सक्नुहुन्छ भुटुवा चाहिँ अब करिब करिब रेडी भइसक्यो र म चाहिँ लास्ट अवस्था नै पुगिसकेँ। भुटुवालाई चाहिँ हामीले यसरी पकाएर बनायो भने चाहिँ राम्रो हुन्छ। अब यहाँ चाहिँ अघि भर्खर राखेको रगत पनि पाकेको जस्तो देखिएको छ र अब यसलाई चाहिँ म अर्को भाँडामा खन्याएर राख्नेछु। यो भुटुवा चाहिँ हेर्दा निकै जुसी देखिन्छ र मिठो होला जस्तो पनि छ। तपाईहरुले पनि यसरी नै भुटुवा बनाएर खानुहोला। तपाई देख्न सक्नुहुन्छ मैले बनाएको रेसिपी तपाईलाई कस्तो लाग्छ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आजको लागि भने भिडियो यति, अर्को भिडियोको लागि चाहिँ तपाईहरुले कमेन्ट गरिदिनु होला।